तामाङ ग्योइला गेताङ नान सिबारी आम्लेगे। लसो फ्याफुल्जी रोजुगु। दाते ह्राङनीगदे सिसिबिन मुला तामाङ ग्योइला गेताङ नान। चु नान गेताङ चा ह्राङनीसे स्यार लो नुप ज्याङ हानाङ दामा स्युसिन सिबारी हाम्स्युला मुला। चु गेताङ य्हाङसे, चु गेताङरी चा लोलो लोलो रेरी, लोलो लोलो बोगदेरी, लोलो लोलो डोन्बोगदे बसे हाबान मुला। थेह्रङ्नोन लसी तिनी ङनीसे य्हाङला चु नान गेताङरी य्हाङला डोन्बो बसे हाबा मुला। गोदावरी नगरपालिका वडा नम्बर 7 ग्यामसे स्वतन्त्र उम्मेदवाररी रेस्युबा, चु बाल्सेला चुनावरी रेस्युबा प्रकाशमान डिम्नुङ य्हाङला चु तिनीला गेताङरी बसे हाबा मुला। जोनखाउ य्हाङला तिनीला गेताङला डोन्बोदेन छ्याम लबा लेङ्मोदा ङाच्छा भोर्गे, ह्राङदा चु य्हाङला गेताङरी डेन मुला।
लसो फ्याफुल्जी, थुजेछे।
तिग लस्युन मुला दाते?
हाते ङा चुबान चुनावी अभियानरी भ्रजिब मुला। हे सफल लबा लागिरी र य्हाङला मी जम्मै मी जुन मिसे चाहिँ मी गप्चिब दाते मी वा चाहिँ म्राङ्ना लबारी भ्रजिब मुला ङा हाते।
लसो। चु चुनाव ङामरी हाजिन्जी, हारङ्बा छोर्बान मुला ह्राङदा?
चुनाव एकदम ङाम ङाम दोगोजी।
अच्छा।
एकदम, एकदम, एकदम उजुदाजी मुला हाते। तिग पाङ्से भिसम हाते चु प्रत्येक 5 वर्षला तिरम य्हाङला य्हुलरी साँच्चिकन य्हाङला य्हुल स्हेङ्माला लागिरी, य्हाङला नाम्सा स्हेङ्माला लागिरी, जुन नाम्सारी जुन विभिन्न खालला चाहिँ समस्यागदे हे समाधान लबाला लागिरी हाते य्हाङला नाम्साला नेतृत्व, नाम्सा ज्यना लबाला लागिरी चु दाते चु वैशाखला 30 गते चुनाव तबागिन मुला, थेरी ङाइगिन बोगिन मुला।
लसो। लसो। ह्राङ नाम्सारी ल्हाना ह्रङ्बान पार्टीगदेन मुला, भेनन पार्टीगदे आदोबा आहिन, ललितपुरम ङामरी पार्टीगदेन दोजी जिन मुला। चु तामगदे चा य्हाङसे य्हाङ तामाङगदे जेखिन भन्दान भेनन भेनन य्हाङ नेपाली मुलगदे मिगदे गुदो ताम तबासे य्हाङसे तामाङ ग्योइ भन्दान पर्वतीय ग्योइसेन चा य्हाङसे ताम लबारी निदारे भाइ। तालमले ह्राङदा अप्ठ्यारो आतमला, हैन?
अप्ठ्यारो आरे।
ल। तपाईँ चाहिँ यो चुनावमा स्वतन्त्र उम्मेदवारमा आफै होमिनु भएको छ। जस्तो पार्टीहरू, धेरै पार्टीहरू चाहिँ अब ललितपुर भनेको त धेरै टाढा हुने, पाटनबाट लगनखेल सातदोबाटोबाट 12-15 किलोमिटरको नजिकमा त्यत्रो पार्टीहरू, ठुल्ठुला दलहरू होला, सानातिना पार्टीहरू पनि पुगेको होला, तर स्वतन्त्र नै बन्छु भनेर किन त्यतातिर होमिनु भयो, आफू सिङ्गल चाहिँ उभिनु भएको छ?
सबैमा नमस्ते। म चाहिँ अब यो विगतमा हाम्रो देशमा चाहिँ विभिन्न पार्टीहरू छ। त्यो पार्टीहरूले जनताको काममा, विशेष गरी जनताहरूलाई, विशेष गरी हाम्रो, म गोदावरी नगरपालिका वडा नम्बर 7, हजुर, हजुर। साबिक देवीचौरमा बस्ने भएको कारणले त्यहाँ चाहिँ कस्तो भने विशेष गरी तामाङ समुदाय, यो हाम्रो त्यहाँ चाहिँ हाम्रो वडामा चाहिँ लगभग 86% तामाङहरू बसोबास गर्ने। विगतमा चाहिँ पार्टीहरूले विभिन्न झुटो आश्वासन, पार्टीहरूले झुटो आश्वासन दिने, त्यहाँको चाहिँ खालि भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्यो तामाङहरूलाई। त्यो हिसाबमा मैले चाहिँ के भने साँच्चीकै हामी अरूको भोट ब्याङ्कको मात्रै चाहिँ उपयोग हुने, उहाँहरूको चाहिँ एउटा चाहिँ दासीको रूपमा मात्रै जहिले पनि प्रयोग हुने भन्ने खालको त्यो भएपछि मैले सोचेँ, साँच्चीकै यो दलहरूले अब कतिपय ठाउँमा चाहिँ राम्रै गरेको होला, तर हाम्रो क्षेत्रमा चाहिँ खालि भोट ब्याङ्कको चाहिँ रूपमा चाहिँ प्रयोग गरेको कारणले किन त अब यो स्वतन्त्र भएर चाहिँ पार्टी बिना पनि हामी चुनावमा जान सकिन्छ भन्ने हिसाबले म चाहिँ यो निर्वाचनमा चाहिँ होमिएको हो।
हजुर, तपाईँलाई कतिको विश्वास छ, जुन तपाईँले भन्नुभयो 86 भन्नुभयो, होइन?
हजुर।
86% चाहिँ तामाङ छ भन्नुभयो, जस्तो देवीचौर, साबिक देवीचौर, हाल चाहिँ गोदावरी वडा नम्बर 7 भएको छ।
हजुर।
86% तामाङ चाहिँ जुन एउटा प्रकाशमान ढिम्नुङको पछाडि उभिएलान् त, तपाईँलाई के लाग्छ?
मलाई जहाँसम्म लाग्छ, म एक हिसाबमा चाहिँ एउटा चाहिँ हामी इतिहास कालखण्डदेखि हेऱ्यौँ भने तामाङ हरेक क्षेत्रमा राज्यको पक्षबाट चाहिँ राज्य पक्षले चाहिँ पछाडि पारिएको अवस्था भएकोले साँच्चीकै त्यो ठाउँको तामाङहरूले बुझेमा साँच्चीकै यो चाहिँ तामाङ हितको लागि नै लागेको र त्यहाँको चाहिँ समग्र रूपमा चाहिँ एउटा चाहिँ भन्ने चाहिँ अब राज्यले के चार जात 36 वर्ण एउटै फुलबारी भनेको छ। त्यहाँ त्यो अब देशैभरिको अवस्था हेर्दाखेरि एउटा एउटा फुलले मात्रै जो अब ऊ हुने, अब हराभरा हुने, अरू फुलहरूले चाहिँ अब चाहिँ एकदमै पछाडि पारिएको, शिक्षा स्वास्थ्यदेखि सबै कुरामा चाहिँ पहुँच चाहिँ एकदमै कम भएको कारणले मैले चाहिँ अब त्यहाँको विशेष गरी चाहिँ त्यहाँको जुन त्यहाँ बसोबास गरेका मानिसहरूलाई चाहिँ माथि उठाउने हिसाबमा चाहिँ म अहिले चाहिँ स्वतन्त्र साँच्चीकै अब पार्टीहरूले त विभिन्न किसिमको प्रयोग गर्न सक्छन्, तर यो मान्छेले चाहिँ वास्तविक यो ठाउँले नै के गर्छ कि भन्ने सोच बनाएर चाहिँ म चाहिँ यो यसरी चाहिँ म अगाडि बढ्दैछु।
भनेपछि जति पनि वडा नम्बर 7 का जनता, विशेष गरी आज तामाङ समुदायले तपाईँले साथ दिन्छ भन्नेमा एकदम आत्मविश्वास छ।
त्यहाँ उहाँहरूले चाहिँ गर्नुपर्छ र साथ दिनुपर्छ भन्ने चाहिँ मलाई लागेको छ।
हजुर, तपाईँले भन्नुभयो जस्तै अब हिजोको दिनमा राज्यबाट चाहिँ तामाङ समुदायलाई अलिकति पछि पारिएको छ भन्ने कुरा गर्नुभयो। अहिले त ठुल्ठुला धेरैवटा पार्टी छन् जसले चाहिँ आदिवासी जनसमुदायलाई त्यसरी विशेषता दिइरहेको छ, कोटा दिइरहेको छ। तपाईँले के कारणले चाहिँ ठ्याक्कै पार्टीलाई परित्याग गरेर चाहिँ यसरी एक्लै होमिनु?
यसो हो, अब कोटा भन्दा पनि हाम्रो विशेष अधिकार, किन राज्यले सबै अब कानुनमा लेखिएको छ, सबै समान भनेको छ सबैतिर होइन। अब जस्तै हामी त्यहाँको कुरा गर्दाखेरि हामी त्यति चाहिँ अब जुन आदिवासी जनजाति तामाङहरू हुँदाहुँदै पनि अन्य पार्टीहरूले हामी प्रष्ट देखिरहेछौँ। देशका ठुला पार्टीहरूले अब भन्ने बेलामा चाहिँ अब जसको बहुल्यता छ त्यो ठाउँमा चाहिँ जुन अब राजनीतिक अधिकारदेखि सबै कुरोमा चाहिँ सुनिश्चित गर्छौँ भन्ने चाहिँ भाषणमा ठोक्ने, तर पनि हामी अहिले तत्कालै देखिन्छ देशको सबभन्दा अब भनौँ न यो पुरानो पार्टीले पनि अब त्यत्रो चाहिँ 86% अब तामाङ अब जनजाति हुँदा पनि अहिले चाहिँ चुनावी मैदानमा चाहिँ अन्य भनौँ देशमा हाली मुहाली चलाउने जातहरूले नै अब उहाँहरूले चाहिँ अब टिकट दिएर चाहिँ त्यहाँ प्रतिस्पर्धामा चाहिँ ल्याएको अवस्था छ भने हामीलाई कुनै पनि राजनीतिक भनौँ दलहरूले अब ठुला अब जुन दलहरूले चाहिँ हामीले त्यो खालको चाहिँ दिने अवस्था चाहिँ देखिएको छैन। त्यो भएर चाहिँ साँच्चीकै हामी यो ठाउँले
जति उनीहरूको घोषणापत्रमा लेखेको छ, उनीहरूको नियममा लेखेको छ, लेखाइमा मात्रै सीमित भयो भन्ने भावना भयो तपाईँको?
एकदमै एकदमै हो। किनभने अब उहाँहरूले अब टिकटमै कति चाहिँ अब भाँड भइले के भाँड भइले अब हामी जुन अब हामीले चाहिँ पाउनुपर्छ त्यो खालमा चाहिँ जसको चाहिँ बहुल्यता चाहिँ उनीहरूले चाहिँ उगाउनु पाउनुपर्छ भन्दा पनि अब टिकट गोजीमै बोकेर त्यो अवस्था हिँडेको देखिएको छ भने अब मैले चाहिँ अब त्यसलाई चिर्न जुन अब त्यो जुन त्यो यस्तो चाहिँ अब देशमा चाहिँ यस्तो चाहिँ अब सबैभन्दा प्रजातान्त्रिक पार्टी भन्ने पार्टीको चाहिँ त्यस्तो हुन्छ भने अरू दलहरूको त्यस्तो कुरै नगरौँ होइन। त्यो भएको कारणले अब साँच्चीकै त्यहाँको जनताले बुझेमा होइन, त्यहाँको जुन अब मतदाताले चाहिँ बुझ्नु भएमा पक्कै पनि जुन हामी स्वतन्त्रमा लागिरहेछ उहाँहरूले चाहिँ अब उहाँहरूले साथ दिनुहुन्छ भन्ने आशा चाहिँ गरेको
जस्तो स्वतन्त्र उम्मेदवार आउनुमा जस्तो अब अहिले त हाम्रो एउटा हक अधिकारभित्र पनि पर्छ होइन, स्वतन्त्रता पनि छ।
छ।
तर एउटा मेसेज चाहिँ के आएको छ भनेदेखि स्वतन्त्र भनेको अलिकति खबरदारी, स्वतन्त्र उम्मेदवारबाट अलिकति खबरदारी हुनुपर्छ जनता, किनभने भोलिको दिनमा चाहिँ उसको व्यक्तिगत स्वार्थको लागि उसले चाहिँ नेतृत्वमा आयो भने आफ्नो व्यक्तिगत स्वार्थको लागि चाहिँ कुनै पनि पार्टीमा होमिन सक्छ, मिल्न सक्छ भन्ने कुरा पनि गर्छन् नि, त्यसमा के भन्नुहुन्छ तपाईँले?
यो पछिको कुरा भयो। अहिले चाहिँ अब भनौँ देशैभरि स्वतन्त्र उम्मेदवारहरू धेरै छन्। स्थानीय तहमा कति ठाउँमा चाहिँ निर्विरोध निर्वाचित पनि हुनुभएको छ होइन। अब यो कस्तो भने अब हाम्रो देशमा रहेका ठुला ठुला दलहरूको अकर्मको कारणले पनि उहाँहरूले गरेको कामहरूले गर्दाखेरि नै अहिले स्वतन्त्र बहुदलीय भनेको छ, तर पनि स्वतन्त्र रूपमा चाहिँ मान्छेहरूले उम्मेदवारी दिएको अवस्था छ। अनि अब हामीले चाहिँ किनभने स्वतन्त्र रूपमा चाहिँ दिएको चाहिँ एउटा खबरदारी पनि हो पार्टीहरूलाई। ए पार्टीप्रति चाहिँ अब मान्छेहरूको चाहिँ अलि वितृष्णा पनि जागेको छ है भन्ने एउटा खबरदारी दिन। अनि अर्को कुरा चाहिँ अब पछि चाहिँ अब जुन पार्टीमा जाने भन्ने कुरा चाहिँ मैले चाहिँ अब यदि मलाई चाहिँ त्यहाँको जनताले निर्वाचित गराएर चाहिँ पठायो, जनताको सेवा गर्न चाहिँ मलाई मौका दिनु, म मेरो कार्यकालभित्रसम्म पनि म स्वतन्त्र भएर काम गर्ने मेरो चाहिँ अठोट लिएको छु मैले।
एउटा प्रतिबद्धता जस्तै भनौँ है।
त्यो चाहिँ मैले प्रतिबद्ध नै गरेको छु।
त्यसरी अगाडि बढ्ने र पछि अब पछिल्लो अवस्थामा अब कस्तो हुन्छ त्यो चाहिँ समय हो, परिवर्तन हुँदै जान्छ।
हजुर, तपाईँ त फिल्डमा पनि आफ्नोलाई मत माग्नको लागि घर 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 दैलो पनि गर्नुभयो होला। योभन्दा अगाडिको उसमा चाहिँ के हुन्थ्यो भने भोट जस्तो मैले भोट दिँदैछ भने मेरो भोट चाहिँ डाइरेक्ट रूपमा पैसाले किन्ने, मासु भातले किन्ने, रक्सीले किन्ने त्यो प्रचलनहरू हुन्छ भन्थ्यो। यो पालि चाहिँ तपाईँले आफै उम्मेदवार भएर हिँड्ने बेलामा अरू विपक्षी पार्टीहरूको जुन उम्मेदवारहरूले त्यस्तो गरेको भेटिएको छ कि छैन?
यो अब विगतमा चाहिँ अब त्यसरी नै भएको कति ठाउँमा हामीले सुनेको पनि देखेको पनि हो होइन। मेरो चाहिँ अब मैले चाहिँ उम्मेदवारी दिँदाखेरि चाहिँ म चाहिँ अब चुनावी प्रचारको सामग्रीहरूमा खर्च हुनसक्छ होइन, तर मैले चाहिँ अब मेरो चाहिँ मैले चाहिँ जनतासँग चाहिँ मैले के भनेको छ भने, त्यहाँको मतदाताहरूसँग मैले के भनेको छ भने, यदि मैले त्यो खालको चाहिँ भोज भत्तेर र कोही अब जुन जनताको मतलाई नै मैले किनबेचमा गऱ्यो भने पूर्ण रूपमा त्यो मैले अब मसँग पैसा छैन होइन, अब पैसा छैन र मैले यदि पैसा खर्च गरेर चुनाव जित्यो भने मैले त्यो पैसा उठाउने काममा लाग्ने हुन्छ होइन।
हो।
त्यो भएको कारणले मैले जनतासँग के भनेको छ भने तपाईँहरूको जुन मत आज चाहिँ 1000-500मा बिकायो भने तपाईँहरू 5 वर्षमा चाहिँ पछि पर्नुहुन्छ भन्ने खालको मैले त्यो सन्देश लिएर गएको छ। म उहाँहरूलाई के भनेको छ भने म कुनै यो प्रलोभन नदिइकन मैले के गरिरहेको छ भने मेरो प्रतिबद्ध पत्रमा के भनेको छ भने म एउटा चाहिँ सामाजिक रूपमा चाहिँ काम गरेको मान्छे, मलाई केही कुरा थाहा छ, मलाई यहाँको भूगोलको विषयमा थाहा छ, मलाई यहाँको संस्कार र संस्कृतिको विषयमा थाहा छ, म यहाँको यहाँ उत्पादन हुने कुराहरूको विषयमा थाहा छ, त्यो कुराहरूमा चाहिँ मैले विशेष जोड दिने भन्ने मैले चाहिँ त्यो नाराहरू लिएर गएको छ। भनेपछि वास्तवमा राज्यबाट पाउनुपर्ने सुविधाहरूमा चाहिँ मैले सरल र सहज तरिकाबाट चाहिँ दिने त्यो हिसाबमा चाहिँ मैले अगाडि बढेको छु। मतदाताहरूसँग चाहिँ त्यसरी गएको छ भने
जस्तो अब मतदाताहरूलाई तपाईँले त्यसरी सम्झाउनु भयो, उहाँहरू सम्झिनु पनि भयो, तर अलिकति के भ्रम फैलेको छ भने समाजमा अहिले यो स्थानीय चुनावको माहौलमा चाहिँ जस्तो स्वतन्त्र उम्मेदवारलाई जितायो भनेदेखि केन्द्रदेखि लिएर प्रदेशदेखि लिएर केन्द्रमा पुगेर जुन अब विकासको लागि स्थानीय तहसम्म आउने बजेटहरू त केन्द्रबाट नै विनियोजित भएर आउने हो। तर त्यो अवस्थामा चाहिँ यदि हामीले आफ्नो स्वतन्त्र उम्मेदवारलाई जितायौँ, स्थानीय चाहिँ व्यक्तित्वलाई, नयाँ व्यक्तिलाई जितायौँ भने त्यहाँ माथिबाट आउने जुन बजेटहरू चाहिँ रोकिने हो कि भनेर पनि भ्रममा पर्न सक्छ नि त। फेरि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ त?
त्यो
कहीँ कतै त न्युजमा पनि आइसकेको छ, हाम्रो पार्टीलाई जिताएन भनेदेखि खर्च जाने अहिले हाम्रो सरकार हो, हाम्रो सरकार भएसम्म हामी चाहिँ त्यो गाउँमा चाहिँ विकासको लागि एक रत्ती पनि बजेट छुट्याउनु भन्ने पनि कतै आएको पनि पाइरहेको नि त फेरि।
उहाँहरूको दम्ब हो होइन, उहाँले चाहिँ अब जनतालाई झुक्याउने काम भएको छ होइन, त्यो गर्नु हुँदैन। मलाई जहाँसम्म लाग्छ जनताले चाहिँ अब जुन पाउनुपर्ने सेवा सुविधा हाम्रो संविधानमै उल्लेख भएको छ, कोही कसैले रोकेर रोकिँदैन। त्यो भएको कारणले हामी अब स्वतन्त्र रूपमा चाहिँ जुन निर्वाचित भएका चाहिँ जनप्रतिनिधिहरू होला, माथि पहुँच कम होला, बजेटमा चाहिँ कम आउन सक्छ, तर त्यसरी चाहिँ अब रोक्न पाउने चाहिँ अब न कानुनमा छ न संविधानमा छ, त्यो सायद त्यो चाहिँ नहुन सक्छ।
जस्तो अब भनेपछि एउटा स्वतन्त्र उम्मेदवारले आफ्नो स्थानीय तहमा चाहिँ उसले जितिहाल्यो भने पनि जति माथिबाट विनियोजन भएको छ नि यो बजेटहरू चाहिँ स्वतः हामीसँग आउने कुरामा चाहिँ ढुक्क हुनु पर्यो।
एकदमै ढुक्क छु। र मैले चाहिँ अब मेरो चाहिँ के छ भने जति म यदि मेरो त्यहाँको चाहिँ मतदाता जनताले चाहिँ मलाई निर्वाचित गराएर चाहिँ पठाउनु भयो भने म अब जम्मा वडामा हुने जम्मा पाँचजना मात्रै नभए म एउटा चाहिँ सल्लाहकार समिति बनाउँछु र उहाँहरूको सल्लाह बमोजिम उहाँहरूको समस्या माग बमोजिम म चाहिँ काम अगाडि बढ्ने। किनभने बजेट भन्ने कुरा माथिबाट दिँदाखेरि जनताको समस्या नबुझिकन दिँदाखेरि त्यो सफल नहुन पनि सक्छ। त्यो भएको कारणले त्यहाँको यथार्थ एक्ज्याक्ट चाहिँ अब माग चाहिँ के हो त्यो बमोजिम चाहिँ अगाडि बढ्ने चाहिँ अठोट गरेको छु मैले।
हजुर, जस्तो यो पार्टीको कुरा हल्का अघि हजुरले छुनु भएको थियो, तामाङ समुदायलाई चाहिँ यो चुनावको बेलामा मात्रै, निर्वाचन समय मात्रै भोट ब्याङ्कको रूपमा प्रयोग गरिएको छ भनेदेखि त्यस्तो हुँदा हुँदै पनि, थाहा हुँदा हुँदै पनि अझै पनि तामाङ नेतृत्वहरू पार्टीको पछि लाग्न छोडेका छैनन्, ब्याग बोक्न छोडेका छैनन्, झन्डा बोक्न छोडेका छैनन्। त्यसको चाहिँ एउटा ज्वलन्त उदाहरणको लागि तपाईँ त्यसको प्रतिरोध गर्नको लागि तपाईँ पनि हुनुहुन्छ ज्वलन्त उदाहरण। त्यस्तो व्यक्तिको लागि चाहिँ ठ्याक्कै पोइन्टगत रूपमा भन्नुपर्दा तपाईँ के भन्नुहुन्छ?
उहाँहरू वास्तवमा मैले आफूले अब आफैले जान्ने भने जस्तो हुन्छ हैन। कतिपय कुराहरू चाहिँ पार्टी चाहिन्छ नै हैन, पार्टी चाहिन्छ नै। अब मान्छे चाहिँ कसरी भने पार्टीको सिद्धान्त र मूल्य र मान्यतालाई कसैले चाहिँ त्यो बुझेको जस्तो मलाई लाग्दैन हैन। यदि त्यो पार्टीको सिद्धान्तमा लागेको भए जनतालाई त्यो किनबेचमा चाहिँ पक्कै पनि त्यो हुँदैन। अब कुनै पनि पार्टीको त्यो घोषणापत्र हुन्छ, प्रतिबद्धता हुन्छ, सबै कुरा हुन्छ हैन। तर त्यसलाई लत्याएर चाहिँ त्यसरी अगाडि बढेको देखिन्छ भने मैले मेरो चाहिँ अहिले चाहिँ म यो अब मतदातासँग चाहिँ मैले लगभग 6 दिन जति मैले चाहिँ अब भोट माग्ने क्रममा चाहिँ घर दैलो कार्यक्रममा जाँदाखेरि कस्तो देखियो भने कतिपय ठाउँमा चाहिँ एउटा चाहिँ ठ्याक्का प्रविधि जस्तो मैले देखियो हैन। अहिलेसम्म पनि 21औं शताब्दीसम्म पनि कतिपय हाम्रो समुदाय भनौँ उहाँलाई भोट कसरी हाल्ने, कसलाई दिनुपर्ने त्यो पनि मैले अब देखिएन। कसलाई दिनुपर्छ, मैले के को लागि भोट दिनुपर्छ त्यो पनि मैले चाहिँ कमै देखेको होइन। मैले मेरो क्षेत्रमा अब नगरपालिका भए पनि एउटा नगरपालिकाभित्र अब काठमाडौँ अब राजधानीको नगरपालिकाभित्र पनि एउटा खानेपानीको चाहिँ एउटा धारा पनि छैन, पाइपहरू पनि छैन, त्यस्तो अवस्था देखिएको एकदम सुदूर कर्णाली कि अब एक बस्तीबाट
ललितपुरको दक्षिण भेगलाई त त्यसरी नै चिनिन्छ नि त।
एउटा भनौँ एक घरदेखि अर्को घर जान पनि एकदमै असहज के, अब एकदमै घन्टौँ समय लाग्ने त्यस्तोहरू देखियो होइन। अब त्यहाँ बसोबास गर्नेहरू को अब समस्या, अब यो बाटो मोटर बाटोको त कुरै छोडिदिनुहोस्, अब एउटा गोरेटो बाटो पनि अलि विगतका चाहिँ अब जुन विगत योभन्दा 5 वर्ष अगाडि चाहिँ जितेका जुन जनप्रतिनिधिहरूले त्यो ठाउँमा चाहिँ त्यस्तो केही पनि नगरेको अवस्था देख्दाखेरि त मलाई लाग्छ एकदमै मनभित्रै नै एकदमै दुखेर आउँछ, मुटु दुखेर आउँछ होइन। मैले भनेको छु, मलाई उहाँ तपाईँहरूले चाहिँ त्यो यो
हुन्छ, तपाईँको घोषणापत्रमा के के लेखेको छ, कसरी चाहिँ तपाईँले भोटमा पाउने आधार छ, त्यो हामी पछि गइहाल्छौँ। अहिलेको लागि भने दर्शकवृन्द र हाम्रो कार्यक्रममा चाहिँ ब्रेकको समय भएको छ। ब्रेकपछि हामी पुनः आउनेछौँ है त।
हस् त, नमस्ते।
लसो रोजुको दत्ते भर्खर दोना राङ्से सिसुबिगुन मुला तामाङ गेताङ नान नान गेताङ रिजा तिनी याङला ओन्छाङरी मुला स्वतन्त्र उम्मेदवार दोषीमा हामी गोदावरी नगरपालिका वडा नम्बर 7 ग्यामसे वडा अध्यक्ष री रेस्युबा प्रकाश मान ढिमनुङ तामाङ याङला ओन्छाङरी मुला। याङला रोदिन लाबा लेङमो थानुन थानी छेल मुला धतेर लागेरी बिसाम चु तुनमा तामाङ वाइ ओम थेली छ चु व्यापारिक विश्राम लिछ अनि दोषी हानुन हालयौँ। ओमकार टेलिभिजन जा सिबगेन लसेगो है। तामाङ गेला गेताङ नान सिबरे आमलेगे। लसो रोजुगु चु तुनमा ब्रेक दिन्छम तामाङ वाइली छ राङनिदा तामाङ गेला गेताङ नान डेन मुला दोसिङ अनि हानुन हाजिनमा मुला तिनल गेताङला डोनु मुला स्वतन्त्र उम्मेदवार दोषीमा हामी चुबाल चेला चुनाव रे निर्वाचन रे रेस्युबा गोदावरी वडा नम्बर 7 ला वडा अध्यक्ष रे रेस्युबा प्रकाशमान डिमनुङ तामाङ मुस्युला। याङला तिनल डोन्मदिन लाबा लेङमो ngacha बर्गे दोषी रङदा डेन मुला गेताङ रे।
लसो फ्याफुल।
याङ फेरि चु चुनावला ngaमरी ताजी थेताब से जाजा तामाङ से जेकेन बाङ फेरि याङ तामाङ से जेकेन गोला नेपाल गेसेन पाङ पाङसी बिजम भेनासेन जा गोला हिसाब से याङ से नेपाल गेरी पाङजी मुला जकि तुनमा सेमताम जा थानसुगले फेरि प्रकाशमान तामाङ पाङ मुला फेरि तामाङ के जा आसे भयो थेताब नेपाली पाङ म तामलो हो थेताबरी तुनमा जा याङ तामाङ गेसेन ला यो याङ विशेष लासीमा हामी गोदावरी वडा नम्बर 7 विभिन्न तौसुर तौसुर बिसिमा ngosela थेलिसा चकि तोथाङ दोसेन देवीचौर देउराली थुर्ला लसो
लसो लसो लसो। तौसुर हजुर। देवीचौर देउराली बाबे गाउँ छोटी डाँडा थेदोनन याङला
लसो ए थेदोनन थुर्ला विभिन्न तोगराङसे सुङजिले भोट थेरी युवा जाजा जकि हारलासी भोट इदोबा हाराङलासी भोट इदोबा बिजन जकि था आदबा सुङजी हे उज भोट इदोबा मिके दा विशेष लागि तामाङ लाना ताबरेकी हेरी शिक्षा क्षेत्र जकि लिच्छा ताबरेकी हारङमा कारण सिजिराङसे चु दिम दिम रे सेसेमा भोट रिपे ताङरे
नै हे नाम्सा कोर्बा ngala चाहिँ वडारी नाम्सा नाम्सारी कोर्माले तिग याङ्सी पाङसम वास्तवमै याङरी थे तामाङ समाज अथवा अर्कुन समाज मुला हेरी मुसैनोन थेला म्हिदा तिग पार्टीगसे पार्टीला कार्यकर्तागसे तिग लसी पाङसम ङाजा चोदे चाहिँ भोट मुला चोरङ लसी ओजु लला म्हिदा मिलाइदिला पाङ्सी ओजु लसी थे ताप्सी ङाइ भोट तिगरी युतोःबा हारङ लसी ठोक्तोःबा थे सुदन था आरे है।
लसो लासो।
ङा हेरी मतदाता छलफल चेतना मतदाता शिक्षा हेरी याङमा आरे।
विभिन्न जग्गा चेतना लन कम त लासो।
जुन म्हिसे अर्को म्हिसे चुरी ठोको पाङ्जीमा हामी ह्राङला स्वविवेक ह्राङला चाहिँ बुद्धि विवेक चा थे प्रयोग ह्राङसे ह्राङदान चाहिँ प्रयोग लबा चा हेरी कमै म्हि म्राङ्जी ङाइ हेरी। थे तबारी चाहिँ ङाइ तिग पाङ्सी ङा आफू स्वयं उम्मेदवार मुसैनोन ङाइ निर्वाचन आयोगला ङाइ 12 दिन शिक्षा याङ्बा मुबा।
चु भोट हिसाब ताङरे। लासो।
थे ङाइ थेदान ङाइ तिग थेरी प्रयोग लबा विधि तिग भिसम ङाला चिन्हरी ङा जुन चिन्हरी रेबा मुला थे चिन्हरी ङाइ आवन्ना भोट भिबा चा चुह्रङ् लसी स्युतोःबा पाङ्सी चुह्रङ् लसी ठोक्तोःबा पाङ्माले तिनी धोना ङन्दा था आरे पाङ्बा चा माम म्हेमेगदे ङाइ म्राङ्जी हेरी।
लासो। तपाईँ जुन स्वतन्त्र उम्मेदवार भएर हिँड्नु भएको छ, तपाईँले त अब सक्यो भनेदेखि मैदानमा उत्रिएपछि त जित्ने चाहना त जसको पनि भइहाल्छ होइन।
हजुर हजुर।
तपाईँ पनि सकेसम्म त जितौँ, आफ्नो ठाउँको लागि के गरौँ भन्ने भएर नै तपाईँ स्वतन्त्र उम्मेदवार बन्नु भएको छ। अब के के घोषणापत्र चाहिँ जस्तो त्यो घोषणापत्रहरूमा लेखेर ल्याउनु भएको छ र कार्यान्वयन गर्न सक्ने सम्मको छ कि अथवा त्यो बोल्नको लागि, लेख्नको लागि, देखाउनको लागि मात्रै लेख्नु भएको छ कि के छ त तपाईँले भोट पाउने आधार र जुन घोषणापत्रमा लेखेको चिजहरू चाहिँ?
जुन तपाईँले मलाई महत्त्वपूर्ण चाहिँ प्रश्न सोध्नुभयो हैन, प्रश्नको लागि धन्यवाद। विशेष गरी यो जुन मैले स्वतन्त्र उम्मेदवारी दिँदै गर्दा म त्यो ठाउँको भूगोल बुझेको छु। मैले के भने म राष्ट्रको कुरो गर्दैन, मेरो गाउँ बने पो राष्ट्र बन्छ भन्ने हिसाबमा मैले त्यो खालको चाहिँ एउटा चाहिँ प्रतिबद्धता तयार गरेको छु। वास्तवमा मैले के भनेको छ भने अब म जुन प्रत्येक घरमा सायद मेरो यो प्रतिबद्धता पत्र पुगेको हुनुपर्छ हैन। मैले जानेसम्म बुझेसम्म मैले दिएको जस्तो लाग्छ हैन। पार्टीहरूको र मेरोमा धेरै फरक, अब उहाँहरूको चाहिँ ठुल्ठुलो नारा हुन्छ, देशैभरिको गर्ने हुन्छ। मैले त्यो ठाउँको भूगोललाई बुझेर मैले त्यहाँ हुन त सबै पार्टीले चाहिँ उस्तै उस्तै लेखेको हुन्छ र तर मेरो चाहिँ अलिक पृथक, केही कुरामा चाहिँ पृथक फरक खालको छ। अब मैले अब पहिलो चाहिँ अब शिक्षा, अब त्यहाँ चाहिँ हामी 86% तामाङ, त्यो पनि अब भाषागत रूपमा चाहिँ हाम्रो नेपाली भाषा दोस्रो भाषा, हाम्रो पहिलो भाषा भनेको आफ्नै भाषा तामाङ भाषा। मैले चाहिँ अब प्राथमिक तहसम्म पनि त्यहाँ हाम्रो त्यहाँ चाहिँ अब प्रत्येक विद्यालयहरूमा चाहिँ तामाङ भाषाको चाहिँ शिक्षा चाहिँ सञ्चालन गर्छु भनेको छु। भने अर्को कुरा चाहिँ अब नेपाल सरकारले धेरै लगानी गरेको हुन्छ। अब हामीले प्राइभेट र नेपाल सरकारको रिजल्ट हेर्दै एसएलसीको भनौँ एसएससीको रिजल्टहरू हेर्दाखेरि जहाँ प्राइभेट स्कुलमा पढ्ने विद्यार्थीको चाहिँ हरेक विषयमा चाहिँ A+ B+ आउँछ भने जुन सरकारी स्कुलमा पढ्नेहरूको बल्ल बल्ल बीसम्म आउँछ, त्यो नत्र भने सी त्यसरी जाने। यो कारण के हो भन्दाखेरि एकदमै अब जुन जति राज्यले लगानी गरेछ त्यसको चाहिँ अलि भएन। र मैले चाहिँ के त्यहाँ लेखेको छ भने कमसे कम मैले सरकारी किताबलाई विस्थापित गर्छु भन्न खोजेको चाहिँ होइन, त्यो चाहिँ हाम्रो सहरदेखि नजिक भएको गाउँ भएको कारणले त्यो खालको सहरमा पढ्ने विद्यार्थी र गाउँमा पढ्ने विद्यार्थी पनि एउटै स्तरको होस् भन्ने चाहिँ मैले शिक्षामा त्यो गरेको छ भने अर्को कुरा चाहिँ हामीले जति जुन पढेको छ त्यो मात्रै होइन, त्यो मैले चाहिँ प्राविधिक शिक्षाहरू पनि त्यहाँ चाहिँ अब आवश्यकता अनुसारको कस्तो खालको चाहिँ त्यहाँ सुहाउँछ त्यो खालको जुन अध्ययन गरेर चाहिँ त्यो प्राविधिक शिक्षा पनि लागू गर्छ भन्ने चाहिँ मैले त्यहाँ लेखेको छ भने जुन विशेष गरी कम्प्युटर शिक्षाहरूको पनि त्यहाँ मैले गरेको छैन। अर्को दोस्रो मैले स्वास्थ्यमा हाम्रो त्यो ठाउँमा चाहिँ अलिक ग्रामीण भेग भएको कारणले हेल्थ पोस्ट छ, त्यहाँ बस्ने मान्छेहरू भनेको विशेष गरी विपन्न वर्ग भनौँ, आय आर्जनको कमी भएको कारणले त्यहाँ अलि विपन्न भएर बसेको छ। उहाँहरूको लागि चाहिँ मैले चाहिँ विशेष कोष चाहिँ खडा गरेर तयार गरेर चाहिँ उहाँहरूलाई स्वास्थ्य सेवा वृद्धहरूलाई पनि त्यो सम्बन्धित निकायमा जुन सम्बन्धित ठाउँमा चाहिँ केही चाहिँ हामी स्वास्थ्य सेवा दिने भन्ने खालको पनि त्यो गरेको छ भने अर्को कुरा चाहिँ अलि विकट ठाउँ भएको कारणले एम्बुलेन्स सेवा को पनि राम्रो चाहिँ व्यवस्था गर्ने र अब हाम्रो अब त्यो ठाउँदेखि अस्पताल आउन चाहिँ अलिक गाह्रो, जुन अब सुत्केरी महिलाहरूलाई चाहिँ अलिक गाह्रो हैन, सुत्केरी ल्याउनलाई अब गाह्रो हुन्छ हैन। त्यो भएको कारण त्यही ठाउँमा चाहिँ बाथिङ जुन अब बच्चा चाहिँ त्यहीँ उ गर्ने बाथिङ सेन्टर पनि खोल्ने चाहिँ मेरो योजना राखेको छ भने अर्को कुरा सडकको कुरामा गरौँ भने अब काठमाडौँदेखि अब जस्तै हाम्रो सदरमुकामदेखि त लगभग 13 किलोमिटर हो हेर्दाखेरि चाहिँ, तर हाम्रो भूगोलको हिसाबले हेऱ्यो भने पूर्ण रूपमा चाहिँ एउटा एकदमै हिँड्नलाई अप्ठ्यारो छ हैन। त्यो ठाउँहरूमा चाहिँ कोही ठाउँमा चाहिँ पानी पर्दाखेरि चाहिँ अब सडक त बनाएको छ तर अब ग्राभलिङ छैन, केही छैन। ग्राभलिङ गर्दा पनि त्यो जुन अब गाडीहरू चाहिँ नगुड्ने जस्तो भयो भने त्यो ठाउँहरूमा चाहिँ उ गरिदिने, जुन ग्राभल अब कुनै ठाउँमा ढलान गरिदिने हैन, त्यो खालको भएको छ। अनि नयाँ के के गाउँहरूमा चाहिँ धेरै एकदम विकट भएको छ, त्यो ठाउँमा चाहिँ ऊ के अरे बाटो छैन, त्यहाँ चाहिँ बाटो नयाँ ट्र्याक खोल्ने योजना छ भने अर्को मैले चाहिँ खानेपानीमा जुन खानेपानी चाहिँ अब एउटा चाहिँ मान्छेले स्वच्छ खानेपानी चाहिँ खान पाउनुपर्छ भन्ने चाहिँ नीति भएको कारणले मैले चाहिँ अब एक घर एक धारा अभियान नै चलाउने राखेको छ भने कोही ठाउँमा चाहिँ हाम्रो जस्तै देउराली र छोटे डाँडामा चाहिँ एकदम डाँडा भएको, डाँडा एकदमै माथि तलबाट चाहिँ माथि ल्याउनु पर्ने भएको कारणले त्यहाँ पानी चाहिँ लिफ्टिङ सिस्टम पनि चाहिँ गर्ने त्यो योजना बनाएको छ भने अर्को अब मैले चाहिँ योजना उसमा चाहिँ धेरै भनौँ अब एउटा
जस्तो अब हजुरले त समग्रमा चाहिँ स्थानीय क्षेत्र विकासको लागि सोच्नु भएको छ। अहिले त मान्छेले के भन्छ, तत्कालको फाइदाहरू खोज्छ नि त, जस्तो त नोट दिए पो भोट दिन्छ भन्ने खालको चिजहरू हुन्छन्।
हजुर
त्यस्तो व्यक्तिहरूलाई चाहिँ तपाईँको यो घोषणा पत्र प्रस्तुत गर्दै कसरी सम्झाउनुहुन्छ?
मैले चाहिँ उहाँहरूलाई के भनेको छ भने अब म अघि नै भने मैले उहाँहरूले अब तपाईँ 500मा एक छाकमा चाहिँ बिक्नुभयो भने तपाईँको 5 वर्षको भविष्य गयो। म घोषणा मैले जुन प्रतिबद्धमा के लेखेको छ म त्यो बमोजिम काम गर्छु। मैले त्यसरी चाहिँ उहाँहरू भनेको छ। कसैको प्रलोभनमा नफस्नुहोस्। हामी धेरै समयदेखि विभिन्न मान्छेहरूको विभिन्न चाहिँ जुन अब एकखाना दलालीहरूको पन्जाबाट चाहिँ हामी अहिले चाहिँ फुत्किने अवस्था पाएको छ। अहिले चाहिँ मैले यो खालको चाहिँ अवसर पाएको छ। मलाई तपाईँहरूको माझ तपाईँहरूको बिच चाहिँ मलाई काम गर्न अवसर दिनुहोस्। मैले चाहिँ जुन प्रतिबद्ध गरेको छ त्यो 5 वर्षभित्रमा चाहिँ मैले काम गर्छु भनेर उहाँहरूसँग भनेको छ भने अब मैले यसमै जोड्दै जाउँ। मैले हाम्रो अब विशेष गरी महिला, दलित, अपाङ्ग जुन उहाँहरूलाई पनि मैले विशेष खालको प्रोग्रामहरू राखेको छ। अब वैदेशिक रोजगार गएर चाहिँ आउनेहरूलाई पनि अब उहाँहरूको ज्ञान सिप छ होइन, उहाँहरूको ज्ञान सिपलाई पनि यही हाम्रो स्वदेशमै हाम्रै गाउँमा चाहिँ प्रयोग गर्न सक्ने खालको चाहिँ योजनाहरू मैले त्यो उहाँहरूलाई ज्ञान सिप अझ प्लस दिएर चाहिँ त्यो खालको चाहिँ व्यवस्था गरेको छ भने हाम्रो क्षेत्र भनेको डाँडामाथि भएको कारणले पर्यटनको हिसाबमा चाहिँ एकदमै एकदमै राम्रो क्षेत्र हो। जस्तै अहिले नगरपालिकाले चाहिँ एउटा चाहिँ टावर चाहिँ बनाएको अवस्था अधुरो, यो पुरा भएको छैन। त्यसलाई पुरा गर्ने र त्यो एकदमै रमणीय ठाउँ छ कि जो कोही काठमाडौँवासी भनौँ, काठमाडौँ ललितपुरवासीहरूले त्यो ठाउँमा पुग्नलाई एकदमै आतुर हुने खालको ठाउँहरू हामी चाहिँ डाँडामा भएको कारणले त्यो खालको ठाउँ छ। त्यसलाई चाहिँ म व्यवस्थित गराउने, विशेष गरी म त्यहीँको चाहिँ अब एउटा तामाङ भएको कारणले मैले चाहिँ हाम्रो तामाङ मौलिक झल्काउने, तामाङ साँच्चीकै त्यो ठाउँलाई चाहिँ पहिचानको रूपमा चाहिँ एउटा दिने खालको चाहिँ यो डम्फु र टुङ्नाको चाहिँ स्मारक बनाउने पनि मैले त्यो खालको योजना बनाएको छ भने अर्को चाहिँ अहिले चाहिँ अब जुन अब कार्यालयहरू जुनसुकै क्षेत्रमा अहिले चाहिँ हाम्रो सरकारी निकायहरू चाहिँ अलि अस्तव्यस्त भएको कारणले मैले यी सिस्टमको चाहिँ ल्याउने, प्रत्यक्ष जनताले चाहिँ जुन अब आफ्नो चाहिँ अब सरकारी निकाय अब आफ्नो वडाबाट पाउनुपर्ने सुविधा वडाबाट दिने चाहिँ के खालको सुविधाहरू पाइन्छ भन्ने खालको चाहिँ सूचना प्रवाह गर्ने खालको त्योहरू पनि दिने र प्रत्येक सरकारी निकाय जुन अब हाम्रो अब विद्यालयहरू हुनसक्छ होइन, अब त्यहाँ वडा कार्यालय भयो भने त्यसपछि अन्य वन कार्यालय सबैमा चाहिँ मैले चाहिँ फ्री वाइफाई चाहिँ राखिदिने मैले योजना पनि बनाएको छु भने हाम्रो त्यो जुन अब सम्पदाको हिसाबमा हेऱ्यो भने त्यहाँ पुरानो सबैभन्दा पुरानो हाम्रो गुम्बाहरू छ। अनि अब मच्छिन्द्रनाथलाई चाहिँ पानी लाने यो हामी कटोल्दा छ, त्यसलाई चाहिँ अलिकति व्यवस्थित गर्ने मेरो योजनामा राखेको छ। मैले त्यसरी
भनेपछि धार्मिक रूपमा ऐतिहासिक ठाउँहरू पनि छ जसलाई चाहिँ तपाईँ प्रमोट गर्न चाहनु
छ एकदमै ताकि त्यसले गर्दाखेरि आन्तरिक पर्यटन चाहिँ विकास हुन्छ र हाम्रो त्यो ठाउँलाई अब आय आर्जनमा चाहिँ टेवा पुग्ने कुरा खालको छ भने त्यहाँ चाहिँ अब ग्रामीण क्षेत्र भएको कारणले त्यहाँ अब विशेष गरी त्यहाँको बासिन्दाहरू चाहिँ कृषि व्यवसायमा चाहिँ अब दुध र तरकारी जन्नेमा चाहिँ एकदमै चाहिँ त्यहाँ उत्पादन हुने भएको कारणले अब त्यहाँ त अब सिँचाइको अब एकदम जमिन चाहिँ हाम्रो कस्तो छ भने भिरालो छ, त्यसलाई चाहिँ सिँचाइको व्यवस्था गर्ने खालको मैले चाहिँ अब यो अब तलको पानी त लान चाहिँ सम्भव छैन।
अगाडि छन्।
मैले चाहिँ अब बर्खाको पानीलाई त्यहाँ सङ्कलन कलेक्सन सङ्कलन गरेर त्यहाँ चाहिँ प्लास्टिक पोखरहरू निर्माण गर्ने र किसानलाई उत्पादनमुखी बनाउने चाहिँ काम चाहिँ मैले त्यो गर्न खोजेको र उत्पादन मात्रै गरेर भएन, हामीले बजारको पनि व्यवस्था गर्नुपर्ने त्यो खालको चाहिँ उत्पादन एउटा चाहिँ मैले कस्तो चाहिँ अब मेरो चाहिँ अब ऊ छ भने घोषणामा के छ भने उहाँले उत्पादन गर्नुहुन्छ र बजारमा पुर्याउने काम पनि उहाँ त्यो खालको चाहिँ बिचमा चाहिँ हामीले बिचौलिए चाहिँ नराख्ने, ताकि उहाँले नै जसले उत्पादन गरेको छ उत्पादनकर्ताले नै बजारमा पुर्याएर चाहिँ आफ्नो जुन मूल्य जुन अब जुन मेहनतको फल पाओस् भन्ने त्यो खालको चाहिँ योजना चाहिँ मैले अगाडि सारेको छु।
बजारको पनि व्यवस्था गर्नु, जुन अहिले हालसालमा चाहिँ बिचौलीले धेरै खाने र किसान चाहिँ मारमा परिरहेको हुन्छ नि, त्योबाट चाहिँ मुक्त हुने भयो हजुरको।
हजुर, मुक्त हुने खालको काम चाहिँ गरेको छ। हाम्रो चाहिँ क्षेत्र चाहिँ अब विशेष गरी अब जङ्गलहरू पनि छ होइन, जङ्गलहरू अब त्यहाँ जडीबुटीहरू हरेक खालको पाइन्छ, त्यसलाई चाहिँ व्यवस्थापन अब प्राकृतिक स्रोत साधनहरूलाई पनि व्यवस्था गर्ने। अनि अर्को चाहिँ अब त्यहाँ अब मान्छे मैले अर्को चाहिँ एक घर एक रोजगार त्यो अवधारणा पनि ल्याएको छ, कसरी चाहिँ सम्भव छ भन्ने खालको पनि कुरा आउँछ होइन। त्यसले चाहिँ मैले के गरेको छ भने मेरो चाहिँ अब मलाई चाहिँ त्यो भनौँ त्यहाँको जुन जनताले चाहिँ मलाई प्रतिनिधित्व एउटा जनप्रतिनिधित्व स्वीकार्नुभयो भने मैले एक घर एक रोजगार भन्ने चाहिँ त्यही भएको चाहिँ हाम्रो प्राकृतिक स्रोत साधनलाई उपयोग गरी उहाँहरूलाई सानोतिनो अब उद्यमशील बनाउने, प्लस त्यहाँ चाहिँ अब कुनै व्यवसाय चाहिँ अब कुनैले चाहिँ व्यवसाय चाहिँ खोल्न लगाउने र भएका जुन व्यवसाय अब जस्तोहरूलाई चाहिँ अब सुधार गरेर त्यहाँ अब उहाँहरूलाई संलग्न गराउने। अर्को कुरा चाहिँ मैले चाहिँ जो मान्छे सिप चाहिँ ज्ञान प्राप्त छ त्यसलाई चाहिँ इन्टर्न भन्छ होइन, एउटा चाहिँ इन्टर्नको रूपमा चाहिँ बाहिर पठाउने, त्यो गरेपछि उहाँहरूको आय आर्जनमा पनि वृद्धि हुन्छ भन्ने चाहिँ मलाई लागेको छ। र मेरो नारै छ समृद्ध र सबल देवीचौर भनेर चाहिँ मैले त्यसरी अगाडि बढेको छु।
त्यो त हजुरको घोषणा सकेको छैन, तैपनि बिचमा मलाई सोध्न मन लाग्यो अरे हजुरले जो प्राकृतिक स्रोत साधनहरूलाई पनि हामी सही तरिकाले सदुपयोग गर्दै युवाहरूलाई चाहिँ एक घर एक स्वरोजगार बनाउँछ भन्नुभएको छ। जुन ललितपुरको दक्षिण भेग त्यसमा पनि गोदावरी नगरपालिका 6-7 मा त प्राकृतिक स्रोतलाई चाहिँ तहस नहस पार्ने तरिकाले अवैधानिक रूपले पनि खानीहरू पनि सञ्चालन छ नि त, क्रसर खानीहरू, यसले चाहिँ व्यवस्थित गर्ने तरिका के सोच्नु भएको छ तपाईँले?
यसमा मैले चाहिँ अब यसमा चाहिँ के सोचेको छु भने यो कुनै पनि अब खानी, ढुङ्गा खानी, बालुवा खानी, क्रसर उद्योगहरू चाहिँ अनि उद्योग देशमा चाहिन्छ, उद्योग बिना चाहिँ कुनै पनि चिज बन्दैन भन्ने छ। मैले मेरो चाहिँ के सोच छ भने नियमनकारीसँग नियमन भनौँ न यसलाई व्यवस्थितसँग नियममा रहेर अब अहिले चाहिँ अवैध भनेको छ होइन, त्यसलाई वैध गराउने काममा चाहिँ किनभने कसैले चाहिँ उद्योग व्यवसाय चलाउँदाखेरि कोहीलाई भनौँ अपरोध नहुने खालको, उसलाई चाहिँ असर नहुने खालको चाहिँ त्यो खालको चाहिँ वातावरण बनाएर चाहिँ म अगाडि बढ्नेछु।
असर नहुने तरिका।
भनेपछि जति पनि सञ्चालन भएको छ त्यसलाई पनि व्यवस्थित तरिकाले।
व्यवस्थित तरिकाले।
जस्तो यो घोषणापत्र जुन लिएर तपाईँ चाहिँ घर घरमा जानुभएको छ, कति मान्छेले चाहिँ तपाईँलाई भित्रैदेखि पनि सपोर्ट गरिरहनु भयो होला, कतिले चाहिँ देखावटी रूपमा सपोर्ट गरिरहनु भयो होला, त्यो व्यक्तित्वहरूलाई अझ नजिक ल्याउनको लागि चाहिँ घोषणापत्रलाई कसरी तपाईँले छर्लङ्ग रूपले बुझाइदिनुहुन्छ?
मैले अब यो उहाँहरूले जुन मैले सबैले हाम्रोमा सबै शिक्षित छैन, जो घरमा मैले त्यहाँ पुगेको छ बाउ आमा नपढे पनि कमसेकम उहाँको परिवारका कोही त पढे लेखेको हुन्छन् हैन। मैले भने मलाई भोट दिनुपर्छ भन्ने छैन, म नयाँ मान्छे, म एउटा चाहिँ स्वतन्त्र रूपमा म के गर्छु भनेर आएको मान्छे। तर यो पहिला मेरो चाहिँ प्रतिबद्धता पढ्नुहोस्, पत्र पढ्नुहोस्, तपाईँलाई जहाँ इच्छा लाग्छ त्यहाँ मत दिनुहोस्। तर म यो ठाउँको भूगोलले बुझेको, म यो ठाउँमा जन्मेको मान्छे, मेरो इतिहासलाई बुझ्नुहोस्, किनभने मैले सामाजिक क्षेत्रमा यहाँको लागि के गरेको छु, अझ पनि मलाई के गर्ने अवसर तपाईँले दिनु भने मैले जुन घोषणा गरेको छु त्यो बमोजिम म काम गर्छु। म कसैको डर त्रास कसैको प्रलोभनमा नफसिकन म काम गर्छु भनेर उहाँहरूसँग भनेर चाहिँ मैले बुझाइरहेको छु।
भनेपछि तपाईँलाई केही न केही चाहिँ आशा छ?
एकदमै एकदमै। म यदि यो जुन अब 2 दिन बाँकी छ, आज 27 भयो, अब 3 दिनमा चाहिँ मतदानै हुन्छ। त्यो कसै कोही कसैबाट कुनै राजनीतिक दलहरूले त्यहाँ चलखेल बिचमा हुन्छ, हरेक खालको चलखेल राजनीति न हो, त्यो भएन भने त्यहाँको जनताले उहाँको अभिमत म उहाँको मत दिन उहाँहरू आतुर हुन्छ। पक्कै पनि उहाँहरूले मलाई चाहिँ सहयोग गर्न चाहिँ एकदम तयार हुनुहुन्छ। तर बिचमा त्यही त हो, अब दलका चाहिँ अब गुन्डै भनौँ न यथार्थमा भन्ने हो भने त्यहाँ विभिन्न किसिमका घुसपेटहरू हुनसक्छ हैन, त्यसले गर्दा चलखेलहरू हुनसक्छ। त्यो बिचमा चाहिँ त्यो भएन भने पक्कै पनि त्यहाँको जनताले मलाई दिनुहुन्छ।
हजुर, हामी कार्यक्रमको अन्त्यतिर पनि आइसकेका छौँ। मैले यो कार्यक्रममा चाहिँ यो खालको क्वेसन सोध्दा भएदेखि म अझ जनतालाई यसरी प्रष्ट पारिदिन्थेँ भन्ने खालको केही छ तपाईँले भन्नै पर्ने चाहिँ छुटेको जस्तो छ भनेदेखि दर्शकवृन्दको लागि भनिदिनुहोस् न।
सम्पूर्ण दर्शक श्रोता मतदाता मेरा चाहिँ देवेश्वरवासीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने म एउटा सामाजिक रूपमा विगत लामो समयदेखि काम गरेको मान्छे। मैले हरेक त्यहाँको समुदाय बस्तीहरूमा मैले आपद विपद पर्दा पनि मैले केही कुरा सहयोग गरेको थिएँ र अझ पनि मलाई यहाँहरूले चाहिँ मलाई यो मौका दिनुभयो भने म अझ अगाडि बढ्ने र यहाँहरूको साथमा रहेर यहाँहरूको काखमा रहेर म काम गर्ने सोच बनाएको छु। र जुन अब मलाई जुन यो ओमकार टेलिभिजनको याङला नान भन्ने कार्यक्रममा नान भन्ने अब चौतारी भन्ने कार्यक्रममा मलाई बोलाएर आफ्नो केही भनाइहरू राख्न दिनुभयो हाम्रो कमल सर र यहाँ जुन हाम्रो ओमकार टेलिभिजनका मुख्य
अध्यक्ष
मुकुन्द, मेरो साथी नै भनौँ, उहाँलाई विशेष गरी उहाँलाई धन्यवाद दिन चाहन्छु।
ह्राङ चु चुनावला बेलारी प्रचार प्रसारला लागि दिम दिमरी सेदोब धुइरिन ह्राङसे जजा दुई छुट्याइदिसीमा हामी य्हाङला चु ओमकार टेलिभिजन दोना ज्योन्गो स्युजी। ह्राङसे ह्राङला ग्लाला भेनन चु गेताङ सिस्युबा जजा निर्वाचन बारेरी ह्राङला घोषणापत्र सुङस्युजी। ह्राङदा ल्हानान ल्हानान थुजेछे मुला।
लासो फ्याफुल्जी। जुन ङादा जुन चु गेदङरी ङाला ताम थान्बारी थेन ङाइ जुन य्हाङला ङाला मतदातागदेदा जुन ङाइ लतोःबा गेला विषयरी प्रतिबद्धतारी जुन ङाला जुन जम्मै ताम जम्मैसे थेःनगी, जम्मैसे घोनगी, जम्मै ठाउँरी धोनगी लबारी जुन ङादा चु गेदङरी ङ्योइसी ङाला तामदा चाहिँ कुना कुनारी स्युबा नाना आङा ज्योज्यो आले मा मेमेदान जुन थेःना लबारी लागिरी जुन ह्राङसे ङादा जुन अवसर मौका दोन्जी, चु ओमकार टेलिभिजनना नान कार्यक्रमदान ल्हानान ल्हानान थुजेछे मुला। र तिग पाङ्सी भिसम चु गेदङसे लसीमा हामी कमसेकम हे जुन कोही म्हिदा ङाला जुन प्रतिबद्धता दोला आखम तला चु गेदङसे लसीमा हामी टेलिभिजन ओसो सिजमा ओहो ल है चु म्हिसे चुरम गे लबा लागिरी चाहिँ ङन्दा चाहिँ लजिम पाङ्सीमा हामी जुन टेलिभिजन मार्फत चाहिँ यहाँ जुन कोही चाहिँ सानबारी थेबारी हामला।
सिबरी हमला बाङसीमा हामी चु गेताङ ङादा लानन ङ्योइबारी लानन लानन धन्यवाद थुजेछे मुला।
लसो, य्हाङ लिच्छा गेताङ रुप तानोन फ्याफुल्ला।
तला। लसो, फ्याफुल्ला।
चु य्हाङला तामाङ ग्योइला गेताङरी तिनी य्हाङला डोन्बोदेन छ्याम लबा लेङ्मो ह्राङ धाराङ्बा छोर्जी। पक्कन ह्राङनीसे सेम तामगदे थान्बारी हाम्स्युला। ओम अर्को गेताङ दोना चा ङा चु गेताङला सिङखेन कमल योन्जन तामाङ, ओम तिनीला य्हाङला गेताङला डोन्बो स्वतन्त्र उम्मेदवाररी रेस्युबा गोदावरी वडा नम्बर 7 ग्यामसे रेस्युबा प्रकाशमान डिम्लुङ तामाङदानोन बिदा दोन्स्युगो। ओमकार टेलिभिजन चा सिबान लस्युगो। लसो, फ्याफुल्ला। अगाडिको स्टार्टिङ अलिक बिग्रेछ, त्यो लिउँ है। तामाङ ग्योइला गेताङ नान सिबारी आम्लेगे।